रुपियाँको जुत्ता 200 ल। 250 ल, 250। बोल नि त, बोल, कति हो बोल नि त।
कति
अब यसो गर्ने, अब 5 मिनट दोहोरी गाउने, जसले जित्छ अनि के हामी सिद्धिमा फिर्ता गर्छौँ। ल ल, दोहोरी सुरु गरौँ ल। ल, दोहोरीमा जुत्ता फिर्ता लाने कि हामीले लाने ल?
नआइकन सप्लाई गर्नु।
यता धेरै जाने हो कि भन्ने डर लाग्यो।
हामीले 250
धेरै जाने हो कि भन्ने डर लाग्यो, सुन्नु पर्यो अरे।
ल, 250।
भन्दैले भाइको सालीको माया गरेर दिएको।
मैले बेकारमा थपिदिएको।
सबै 100को रहेछ, मैले
ल भन न, भन साली नानी भनिदेऊ, एउटा मूल्य त भन।
अनि यो नबोली नबोली पैसा थप्दै जाने चाहिँ त्यो स्टाइल, त्यो तरिका ठिक भएन कि।
ढिलो भयो अरे कि त्यहाँ काम गर्नलाई।
उसो भए हामी पनि चुप लागेर बसौँ ल। हो।
अनि म भन्छु नि त।
सही ठिक छ होइन?
भन नि त नानु, अनि के भन्नु, लाज नमानिकन भन।
100 200 त यार हुँदै हुँदैन।
तपाईँ हाम्रैपट्टिको हो नि? कोही उता कतै नाता पर्छ क्या उता?
है नानी।
अनि उनीहरू केही बोल्दैन कि।
होइन, पहिला डिमान्ड आयो।
नबोल्ने भए आफै पछि पछि फर्किँदा विषय व्यवस्था सहित आउँछ अरे।
10वटा जुत्ताको मूल्य भयो के भने?
समस्या भन नि त्यो त हामीलाई।
त्यति धेरै भयो, अलिक फिजाएर दिनु।
होइन, उनीहरूले केही पनि बोल्दैन, तपाईँले जति चाहन्छ त्यति दिनु रे कि।
जति हुन्छ त्यतिमा चित्त बुझ्छ होइन?
होइन, अनि म हेरेर भनिहाल्छु।
हेरेर भन्न मिल्दैन अब।
ल ल ल, देऊ न देऊ।
तपाईँ त्यही भएर म सोध्दैछु, उताको तपाईँले बुझ्नु भएको छैन कति चलाक हुन्छन् उनीहरू, मैले चिनेको छु कि।
आज रात कोचिङ त्यसै
अनि दिएपछि नि त्यति खल्तीमा जान्छ, अनि चप्पल आउँदैन। अनि हामीले चप्पल हेर्न पाउनु पऱ्यो नि त।
किनेर ल्याउनु सक्दैन फेरि, पाउँदै छैन।
त्यसैबाट किन्ने कि?
होइन, तपाईँ त्यो दिनु भएन भने म गर्छु।
ए, तपाईँ उताको हो कि जस्तो मलाई शङ्का लाग्यो।
सोल्टिनीसँग कुरो मिलाउनु पऱ्यो नि त।
भाउजू त हाम्रो अझै ओए, हाम्रो भाउजू हुन अझै तेरो मेरो 2-3 घन्टा बाँकी छ।
डिमान्ड आएन कि? भइसक्नु भयो, अब मैले मागिसकेँ अब।
यसो गरौँ न, ल ह्यान्ड सो गरौँ दुवैपट्टिबाट झ्याप्पा झ्याप्पा।
ल ल ल ल, मैले एउटा देखाएँ ल।
अनि उताबाट
ल, हाम्रो
फेरि एउटा एउटा यहाँ पनि खुट्टी आओस्।
ओइ, तँ हाम्रो पक्षको होस् क्या? बुझ्दैन बुझ्दैन भने हाम्रोतिर
ल, अब एउटा जुत्तै छैन, अब के हुँदै भएन।
निकाल नि त भयो।
अनलाइन क्यास गर्ने होला नि त त्यो प्राइसको।
त्यसको
पैसा भन्नु अनि भन्नु न त, भन्नु तपाईँ पैसा भन्नु न बहिनी, अनि अनुसार हुन्छ कि।
नम्बर हेरौँ न, नम्बर।
नम्बरै छैन त्यो।
6 नम्बर।
देख्नु भएन, म यतिबाट देखाइदिन्छु यसरी। ल, एउटा प्राइस हो है।
अनि भिनाजुको माया लाग्दैन?
लाग्छ त यतैबाट।
के भनेको त नि, अनि 150 रुपियाँको जुत्तालाई
भिनाजुको मूल्य लगाउनु यसरी।
अनि
पैसाको भिनाजु हो।
त्यही त।
होइन, तपाईँहरूको बजेट कति हो भन्नु?
5 हो हाम्रो।
हाम्रो त बजेटै छैन, हामी त हामीले आफूले किनेर ल्याएको, हामीले चोरेको, हामीले हाम्रो जुत्ता चोरी भयो, त्यसको मूल्यभन्दा बढी माग्न पाइएन। आधासम्म दिन्छौँ हामी, आधासम्म दिने ल।
निकाल्नु पैसाहरू पहिला। कति?
ए, नानु तिमी दङ्ग पर्छौ होइन?
दङ्ग पर्छ।
भेनाले दिने हो नि त सालीलाई।
होइन, सालीले मागे जति नै 10 भनेर 10वटै छ जस्तो छ।
मैले
होइन कि भेनाले दिने हो जुत्ता, पैसा त्यो।
सुन, पहिला नदे है, पहिला जुत्ता लिए होइन, अनि यसको आधा मात्र लिए है।
मिलाउ मिलाउ।
पहिला दुईटा लिने अनि आधा मात्र दिने।
देऊ दे बाबु, पुरै देऊ।
ए ल भयो, ल।
भइहाल्यो।
लम्बिन दिएन यो के
घर लानु पर्यो नि।
पहिला जुत्ता, पहिला जुत्ता। ल ल, उसँग नेगोसिएट गर ल, उसँग।
तिमी पनि एउटा
ल।
भिनाजुको हातबाट लिने म त पैसा।
यो भिनाजु होइन, यो छोरो हो।
त्यही त, म भिनाजुको हातबाट लिने।
उसँग नेगोसिएसन यहाँ गर नि त।
प्रकाशले देऊ के
भिनाजु त हामीले दिइसक्यौँ त तिमीहरूलाई, अब जुत्ता देऊ न।
ल भिनाजुलाई प्रकाश देऊ देऊ, तिमीले देऊ।
भिनाजुलाई दिए नि भयो।
देऊ देऊ देऊ, छिटो ढिलो गर्ने होइन कि बेकार, सबै देऊ देऊ, कहाँ एउटा दिएर हुन्छ।
एउटा मात्रै, यो एउटा जुत्ता अगाडि बढ्यो एउटा। नेगोसिएसन।
एउटा
अर्को थप्यो त, एउटा अर्को थप्यो।
सबै थप थप देऊ देऊ।
ल हेरौँ,
ल देऊ देऊ, छोडिदेऊ।
कतिको लोभ पला रहेछ, हामी पनि हेर्छौँ।
पुरै देऊ न नानी, देऊ देऊ।
ल ल देऊ पुरै।
हो।